गोकुल बाँस्कोटाले आजको दिनमा उसले जस्तो दुःख गरेर त्यो छिमेकीले जस्तो दुःख गरेर दुई चार पैसा जोडेर हरेक गरेर त्यसरी बनाएको घर होइन, त्यो लुटेर बनाएको घर हो।
अब गोकुल बाँस्कोटाले लुटेर बनाएको घर भनेर चाहिँ तपाईँ कसरी अब त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ?
तपाईँ हेर्नु गोकुल हो मन्त्री भएको तपाईँको 1-1.5 वर्षमा तपाईँको त्यो काठमाडौँमा तपाईँको त्यो 50 लाख जाने घर बन्छ, तपाईँको 4 करोडको तपाईँको त्यो 50 लाख त 5 आना जग्गाको तपाईँको 2.5 करोड भयो, त्यसपछि तपाईँको अर्को 1-1.5 करोड घर लाग्छ, तपाईँको हिसाब गर्नुहोस् 4-5 करोड भयो, त्यो 4-5 करोडको घर तपाईँको एक वर्ष मन्त्री हुँदैमा बन्छ।
तपाईँले भन्नुभयो होइन, ठिक छ,
हिजोको दिनमा उहाँ केही नभएर केपी ओलीको घरमा बस्नुभएको हो। विष्णु पौडेलले अहिलेसम्म त्यो कुन चाहिँ बिजनेस गरेको छ, कुन चाहिँ के गरेको छ? विष्णु पौडेलको भैँसेपाटीमा सबभन्दा ठुलो घर छ अहिले। कुन चाहिँ कार्यकर्ताले भन्छ विष्णु पौडेलले यो बिजनेस गर्यो, यसरी पैसा कमाएर यो घर बनायो भनेर?
तर उहाँले गर्नु भएन होला, उहाँको फ्यामिलीको कोही मान्छेहरू त होला सम्भवतः।
होइन, हरेक कुरा तपाईँको थाहा छ नि। त्यो सुन्दाखेरि त्यो देश सिङ्गापुर र स्विजरल्यान्ड बनाइन्छ भन्ने, तर व्यवहारमा चाहिँ आफू मात्र बन्ने, आफ्नै परिवारदेखि लिएर सबैलाई स्विजरल्यान्ड र सिङ्गापुरको सुविधा जति आफू मात्र लिने, त्यसपछि जनतालाई चाहिँ पशुपतिमा भिख माग्ने बनाउने, त्योभन्दा अरू केही पनि भएको छैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग सुनिल केसी हुनुहुन्छ, जो ए, बी र सी तिनवटै क्याटेगोरीका फुटबल क्लबहरूको काठमाडौँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। थोरै खेलकुदको विषयलाई लिएर अनि थोरै समसामयिक विषयमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, हजुरलाई धन्यवाद।
अब तपाईँ चाहिँ ए, बी र सी तिनवटै क्याटेगोरीका क्लबहरू हेर्नुहुन्छ, नेपालमा फुटबल क्लबहरूको अवस्था चाहिँ कस्तो छ?
हजुर, नेपालमा फुटबल क्लबको अवस्था त एकदम दयनीय छ। दिन प्रतिदिन तपाईँको त्यो अब फुटबलमा जे हुनुपर्ने थियो, राज्यबाट जे हुनुपर्ने थियो त्यो भएको छैन। हजुरलाई एउटा सानो कुरा यो अवगत पनि गरौँ। अस्ति जुन चाहिँ त्यो साफमा हाम्रो खेलाडीहरूले जसरी त्यो मेडल लिएर आए, साफमा जुन फुटबल जितेर फाइनल जितेर भुटानलाई, त्यो पुरस्कार पनि अहिलेसम्म पाएको छैन भनेपछि त्यहाँबाट धेरै कुराहरू जनाउँछ होइन। त्यो हिसाबले गर्दाखेरि त्यत्रो ठुलो तपाईँको साफ गेमको पुरस्कार त अहिलेसम्म पाएको छैन भने त्योभन्दा तलका क्लबहरूको गेम खेलेको हालत, खेलाडीको हालत के होला कसो होला, त्यही भएर दिन प्रतिदिन खेलाडीहरू त्यो हाम्रो त्यो अर्को लिग खेल्ने बेलासम्म त्यो खेलाडी विदेशमा गएर काम गरिसकेको हुने अथवा त्यो खेल्नै नसक्ने हुने, अलिकति घाइते भइसकेपछि राज्यले पनि नहेरिदिने, हामी स्रोत साधन भएको अलिकति तपाईँको क्लबहरूमा अलिकति राम्रो भनेको आर्मीदेखि लिएर सशस्त्र उनीहरूको त आफ्नै बजेट छ, हरेक कुरा छ, ग्राउन्ड छ, राख्ने व्यवस्था छ। हाम्रो चाहिँ तपाईँको क्लबहरूमा त्यति हुँदैन, त्यति सबै हामीले आफूले गर्नुहुन्छ। कसै कसैले तपाईँको आफूलाई राम्रो लागेर केही गरिदिनु, क्लबप्रति माया लागेर कसैले केही गरिदिनु भने आफ्नो ठाउँमा छ, न तपाईँ लगभग सबै हामीले गर्नुपर्ने भएको भएर क्लबको अहिले तपाईँले भने जसरी ती दयनीय अवस्था। भोलि त्यो यो क्लबहरू त्यो भोलि यस्तै हो भने तपाईँको धेरै क्लबहरूको ऋण पनि छ। त्यही हिसाबले गर्दाखेरि अब नसक्ने अवस्थामा क्लबहरू छन्।
अब एकातिर सरकारको उदासीनता अथवा राज्यको नेतृत्वले खेलकुदलाई उपेक्षा गरिराखेको कुरा त जति छ, अब हामीले सागलाई हेरौँ अथवा सागकै बन्द सत्रमा भएका खेलाडीहरू पनि विदेश पलायन हुनुपर्ने अवस्था र सरकारको व्यवहार हेर्ने हो भने प्रश्न हुन्छ।
हो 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 हो
त्यो सँगै भर्खरै सम्पन्न ए डिभिजन लिगकै खेलमा सरस्वती र हिमालयन शेर्पा बीचको माघ 14 गते भएको लिग खेलमा चाहिँ म्याच फिक्सिङ भयो भन्ने खालका समाचारहरू सार्वजनिक भए, कतिलाई प्रतिबन्ध पनि लाग्यो।
हो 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 हो
अब फेरि अब यसलाई विडम्बना नै भनौँ, एउटा क्लबको अध्यक्ष चाहिँ एन्फाको अध्यक्ष पनि हुनुहुन्छ, अर्कोको चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
हो
भनेको यो खेल मिलेमतोमा एन्फा नै संलग्न भएको अथवा उच्च अधिकारीहरू नै संलग्न भएको जस्तो कुराहरू त्यो हिसाबले पनि सार्वजनिक भइराखेका छन्। फेरि हाम्रो खेलकुदलाई लिएर म्याच फिक्सिङको कुरामा निकै विवादित पनि छ होइन, हिजोदेखि सार्वजनिक भइरहेको विषय हो, यो के हो यो चाहिँ?
हो पहिलादेखि नै आउँदैछ। हो हो, सही कुरा। यो चाहिँ हजुरको अब जे कुरा भयो त्यसलाई एन्फाले त तुरुन्तै तुरुन्तै कारवाही गर्यो। हजुरले अब त्यो भयो आफ्नो ठाउँमा छ, त्यो पनि हामीले देख्यौँ होइन। त्यो सँगसँगै यदि जोगाउन चाहेको भए एन्फाकै अध्यक्ष हुनुहुन्थ्यो, जसरी तपाईँले भन्नुभयो उपाध्यक्ष एउटा क्लबको एउटाको अध्यक्ष, एन्फाको अध्यक्ष, जसरी अध्यक्ष सरस्वतीको अध्यक्ष र एन्फाको के अरे हिमालय शेर्पाको अध्यक्ष दुईजना त्यो पोस्टमा एन्फाको अध्यक्ष र उपाध्यक्ष चाहेको भए उहाँहरूले यो केस भित्रभित्र लुकाइदिनु भने सक्नुहुन्थ्यो होला, तर त्यो गर्नु भएन। उहाँहरूले त्यो देखाउनु भयो, सबैको अगाडि देखाएर चाहिँ तपाईँको पत्रकार सम्मेलनै गरेर त्यो यो खेलाडीले तपाईँको त्यो खेलमा कस्तो हुन्छ भने एज अ म त्यो एउटा त्यो तपाईँको म्यानेजर भयो अथवा त्यो म त्यो क्लब हाँक्ने एउटा मान्छे भयो भने कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो हुन्छ भने अब हामीले खेलाडी लिएर आउँदाखेरि एकछिनको फर इक्जाम्पल हामीले झापाबाट हामीले पूर्वबाट धेरै लिएर आउँछौँ, उनीहरूको त्यो पहिले गेम खेलिसकेको धेरै अन्तर कुराहरू भइसकेको नयाँ नयाँ हुँदैनन्, धेरै एक आपसमा अर्कोले अर्कोलाई चिनिसकेका हुन्छन्, क्लबको माध्यमबाट उता पनि गेम खेलिसकेका हुन्छन्। त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू त्यो आफू आफूमा पनि गर्छन्, थाहा हुँदैन तपाईँको त्यो म्यानेजरलाई पनि थाहा हुँदैन, क्लबको अध्यक्ष उपाध्यक्ष जो जो त्यो टिम म्यानेजर छ अथवा क्याप्टेन छ, कतिलाई त्यो खेलाडी खेलाडी बिचको कुरा हुन्छ, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि त्यो हिजोको दिनमा तपाईँले याद गर्नुभयो भने जसरी त्यो सागरजी जसरी जेल पर्नुभयो, उहाँको त खास माथिको उहाँभन्दा माथिको के अरे उहाँलाई लाने त कोही पनि परेन नि त, एकजना खेलाडी खेलाडी दुई चारजना पर्नुभयो नि त, खेलाडी खेलाडीले मात्र म्याच फिक्सिङ गरेको हो र त्यो थाहा हुँदैन। कतिपय कुराहरू त्यस्तो पनि हुन्छ होइन। अब भित्र गएर गहिरामा गएर बुझ्न त यो कुरा अझ पनि आउन बाँकी छ, यसको बारेमा त अनुसन्धान पनि भइरहेको छ, हेरि पनि रहेको छ। त्यो हिसाबले गर्दाखेरि यसलाई त पत्रकार सम्मेलन गरेर बाहिर लिएर एकजनाले चाहिँ तपाईँको 50,000 सहित 2 वर्षको त तपाईँको त्यो खेलमा प्रतिबन्ध लगाएको छ भने अर्कोलाई त्यो 6 महिना र एउटा म्यानेजरलाई चाहिँ तपाईँको त्यो 2 महिनाको लगाएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हिजोको दिनमा गणेश थापाले जसरी एन्फा चलाउनु भएको छ त्योभन्दा चाहिँ तपाईँको अहिलेको धेरै बेटर छ।
हिजो गणेश थापा विस्थापन भइसकेपछि र आज कर्मा छिरिङ शेर्पा आउनु भएपछि जस्तै केही तुलनात्मक रूपमा
त्यो कामले थाहा हुन्छ। परिवर्तन त्यो हजुरले हेर्नुभयो भने जस्तै च्यासलको फुटबल ग्राउन्ड हेर्नु होला, पेप्सीको लागि फुटबल ग्राउन्ड हेर्नु होला, विभिन्न अरू फुटबल ग्राउन्ड हेर्नु होला, ग्राउन्डको हालत के हुन्छ। सबभन्दा पहिला खेल्नको लागि त ग्राउन्ड चाहिन्छ होला नि त। हिजोको दिनमा चाहिँ तपाईँको ग्राउन्डै हुँदैन त, खेलाडीलाई लिएर आएर राख्यो, खेलाउनुको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने, दुःख गर्नुपर्ने, ग्राउन्डै नहुने, कहिले आर्मीको माग्नुपर्ने, कहिले पुलिसको माग्नुपर्ने, हरेक कुरा चाहिँ आजको दिनमा त्यो कन्डिसन छैन। हुन त रङ्गशाला पनि बन्यो होइन, जसरी जे सरकारले बनाए पनि राम्रो कुरालाई त हामीले राम्रो पनि भन्छ। रङ्गशाला ढिलै भए पनि बन्यो आफ्नो ठाउँमा छ। हुन त अहिले पछाडि पछाडि सुन थाले, त्यो प्यारोबाट त्यो प्यानी पनि चुहिन थाल्यो यान त्यान भनेर न्युज 24मा पनि समाचारहरू हेरेँ होइन। त्यो चाहिँ अलिकति दुःखको विषय छ, किनभने हामीले त्यो खेलकै लागि भनेर यस्तो गऱ्यौँ, दुःख दिन रातदेखि लिएर कति दुःख गर्नुपर्छ। तपाईँलाई एउटा कुरा पनि भनौँ, मैले त्यो लगभग लगभग घरमा तपाईँको राम्रोसँग त्यो खाना खाएर आफ्नो थालदेखि लिएर गिलास राम्रोसँग उठाएको छैन, खेलाडीलाई तपाईँको होस्टेलमा गएर खाना पकाएर तपाईँको यत्रो यत्रो हन्डी शुद्ध मस्काएको छु। ती दिनहरू पनि थिए मेरा होइन। आजको दिनमा मेरो ठाउँमा अर्कोले गर्छ होला, साथीले गर्छ होला, मैले परे बेला मैले गर्छु, मैले खाना पकाउनुतिर हामीले त्यसरी त्यो खेलाडी देशको लागि उत्पादन गर्छौँ, देशको लागि केही दिन्छौँ, तर देशले जसरी हेर्न पर्ने त्यो हेरेको छैन होइन। त्यो हिसाबले गर्दाखेरि त्यो देशले यसलाई त्यो फुटबल भनेको त तपाईँको अन्तर्राष्ट्रिय सबैले मन पराउने खेल हो, हरेक कुरा हो। फुटबलमा तपाईँले देख्नुभयो गेमकै त्यो तपाईँको टिकट पनि त्यत्रो उठ्छ, हरेक कुराहरू छ। त्यो हिसाबले गर्दा त्यो सरकारले पनि त्यति ध्यान दिएन। अब हजुरले भने अनुसार त्यो एन्फामा हिजो गणेश थापाले त के के गर्नुभयो, गणेश थापाको के के भनेर फिफाले नै तपाईँको रेड नोटिस जारी गरेर चाहिँ उहाँलाई हामी सबैलाई थाहा नै छ। त्यो हिसाबले गर्दाखेरि हिजो र आजमा चाहिँ धेरै चेन्जेसहरू, तपाईँको खेल स्तर है, त्यसपछि प्राइज भयो, त्यसपछि गेममा पाउने उसले त्यो हिजो अहिलेको दिनमा चाहिँ तपाईँको 50 लाख रुपियाँ राखेको थियो, हिजोको दिनमा 15-20 लाख रुपियाँ थियो। अहिले बेस्ट प्लेयर, बेस्ट खेलाडीदेखि लिएर हरेकहरूको त्यो सबैको अब सक्ने गर्ने त हो नि, उसले पनि सक्नेभन्दा बढ्ता त गर्न सक्दैन, गोजीबाट ल्याएर सबै चिज गर्न सक्दैन 14वटा क्लबलाई होइन। त्यो हिसाबले गर्दाखेरि हिजोदेखिबाट अहिलेसम्म चाहिँ धेरै चेन्जहरू भएको छ।
अब एउटा प्रश्न चाहिँ अहिले पनि जन्मिरहने प्रश्न के हो भने फुटबलमा घाटाको व्यापार कहिलेसम्म सहन्छन् क्लबहरूले?
हो हो
जस्तै यो पटक मच्छिन्द्रले ए डिभिजन लिगको उपाधि जित्यो, उसले अब मच्छिन्द्रको क्लबका आधिकारिक व्यक्तिहरूको भनाइलाई आधार मान्ने हो भने कम्तीमा 1 करोड 10 लाख रुपियाँ उहाँहरूको खर्च भएको छ।
हो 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 80 लाखभन्दा माथि लाग्छ।
अब उहाँहरूले पाउनुहुन्छ 50 लाख रुपियाँ भनेको त टाइटल जित्ने क्लबको हालत यस्तो छ भने अब रेलिगेसनमा जाने अथवा तलतिर बस्नेहरूको त कुरा नगरौँ, विभागीय क्लबहरूलाई छोडेर।
हो हो पुरै नगरौँ, एकदम एकदम
अब यसरी चाहिँ फुटबल कहिलेसम्म चल्छ नेपालको?
होइन। अब मैले अघि हजुरलाई भने होइन, अब त राज्यले पनि यसलाई त्यो अब जसरी ती अब आर्मी पुलिस सशस्त्रलाई जसरी पनि अलिकति हेरिएको छ त्यो अनुसारले अरू क्लबलाई पनि हेर्ने हो भने त तपाईँको फुटबल त धरातल भोलिदेखिबाट त तपाईँको नेपालमा फुटबलै हुँदैन कि आर्मी पुलिस सशस्त्र मात्र खेल्नु पऱ्यो, तिनवटा मात्र बनाएर तिनवटा खेल्नु पऱ्यो। अरू क्लबहरूको त तपाईँको विभिन्न ठाउँमा ऋण होइन, तपाईँहरूले पनि मिडियाहरूमा देखिरहनु भएको छ, त अरू क्लबहरूको त यहाँ यहाँ ऋण छ, यस्तो भयो, भवन बन्न सकेको छैन, हरेक कुरा छ। भवन पनि कसरी बन्ने भन्नु भएको लगानी चाहिँ सबै फुटबलमा गर्नुपर्छ। अब त्यो तपाईँको एउटा व्यक्तिले एउटा त्यो ठिक्कको जागिर खाएर हरेक कुरा गर्दा हामीले त्यो चाहिनेभन्दा बढ्ता धेरै पनि गर्न सक्दैनौँ। हामी त्यस्तो धनाढ्य एकदम ठुलो पनि होइनौँ, हामी राज्य जस्तो बलियो पनि होइनौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीले त्यो लगभग लगभग तपाईँको अब 2-4 वर्षपछि यही स्थिति भएर फुटबल खेलाडी जहिले पनि लसमा जाने, खेलाडी क्लबले केही पनि नपाउने भयो भने त क्लबले सधैँभरि गोजीबाट पैसा हालेर त्यसै गर्न सक्दैन। एउटा त्यो म्यानेजमेन्टमा अब हामीले त्यो अध्यक्षले यति हाल्ने अथवा उपाध्यक्षले यति हाल्ने, कोषाध्यक्षले यति हाल्ने भनेर त्यो समग्र त्यसरी अब कसै कसै क्लबहरूको त्यो पहिला पार्किङ सार्किङ पनि थियो, हरेक कुराहरू थियो, त्यहाँबाट अलिअलि उठ्थ्यो, राम्रै थियो। अहिले त्यो नगरपालिकाले हेरेको भएर त्यो कुराहरू पनि रोकेको छ कति क्लबहरूको त्यो होइन। अब आफ्नो भवन त लगभग लगभग तपाईँको 14वटा क्लबमा सबको आफ्नो भवन चाहिँ मलाई छ जस्तो लाग्छ। एक दुईवटाको मलाई राम्रोसँग थाहा भएन भवनको बारेमा। लगभग आफ्नो भवन त्यो जेनतेन गरेर दुःख सुख गरेर त्यही टोलको सबै समाज सबै जुटेर बनाएको छन्, अलिकति चाहिने कुराहरू त्यो अब राखेको छन्। तर त्यो बाहेक चाहिँ तपाईँको अब हिजोको दिन जस्तो थियो, अब ती तपाईँको बाहिर जसरी हामीले फुटबलमाथि देखेर यो खेलाडीले यत्रो पायो अरे बाबा, यसले यस्तो पायो अरे भन्दाखेरि हाम्रो खेलाडी त मैले अघि पनि अवगत गराएँ हजुरलाई, आज खेलाडीहरू सबै विदेश जानलाई त्यो प्लान भइरहेका छन् दिन प्रतिदिन। फुटबलमा मात्र होइन, अरू क्षेत्रमा पनि फुटबल एउटा त्यो फुटबलको कुरा भएर हामीले फुटबलको भन्यौँ। त्यो हिसाबले गर्दाखेरि भोलिको दिन तपाईँको 2-4 वर्षपछि फुटबल यही स्थितिमा हुने हो भने नेपालमा तपाईँको फुटबलै हुँदैन।
अब अहिले चाहिँ हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी कम्तीमा अङ्कगणितीय रूपमै सही 2/3 नजिक नजिकको नेतृत्वको सरकार पनि छ।
हो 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 हो
केही समय अगाडिसम्म यो 2/3 बहुमतको पनि थियो।
एकदम एकदम
अब यो सरकारको चरित्र नि हामी जस्तो अहिलेका युवा पुस्ताहरूले अनुभव गर्ने गरी अहिलेको सरकारको चरित्र अथवा नेताहरूको कार्यशैली हेर्नुभयो भने चाहिँ कस्तो हुन्छ, के फिल हुन्छ त?
हजुर।
अपेक्षा यही थियो हाम्रो अहिले।
सबभन्दा सुरुमा त एउटा कुरा के हुँदो रहेछ हजुर भने दुई अक्षर के बुझ्दै नबुझेर जान्दै नजाने भने त्यो बाटो नै नहिँड्नु भने आशा त्यो कुरा मात्रै बरु हुँदो रहेछ। अलिकति दुई अक्षर पढेको, दुई अक्षर बुझेको, विश्व ब्रह्माण्डको बारेमा अलिकति केही कुरा थाहा भएको मान्छेले देश कसरी अगाडि बढ्नु पर्थ्यो, हरेक कुराहरू हुन्थ्यो होइन। देशको नेता भनेको कस्तो हुनुपर्छ, कस्तो अभिभावक जनताले खोजेको छन् होइन। आजको दिनमा यत्रो जनता, दिन दुखी गरिब जनताले मत दिएर त्यो ठाउँसम्म पुऱ्याए होइन। उनीहरूले आफ्नो परिवार बाहेक अरू कोही पनि हेरेन होइन। समग्रमा आफ्नो परिवार, नातागोता र कार्यकर्ता ती बाहेक अरू कोही पनि हेरेन। त हजुरलाई म एउटा अवगत पनि गरौँ, मैले अस्ति लास्ट टाइम गएको थिएँ, मेरो आँखाबाट आँसु पनि आयो। पशुपतिमा चाहिँ तपाईँको त्यही माओवादीको लागि त्यत्रो जनयुद्ध लडेर त्यो उनीहरूको लागि दिन रात नभनिकन लडेर आज ज्यान बाजीमा राखेर छर्रै छर्रा लिएर तपाईँको पशुपतिमा उसले आफ्नो फोटो चाहिँ तपाईँको त्यो हिजोको जनसेनामा हुँदाखेरि लगाएको फोटो देखाएर त्यसरी भिख माग्नु पनि बाध्य भएको पनि देखियो। त्यो देख्दाखेरि त्यो साँच्चीकै रुन मन लाग्यो, किनभने हामी पनि क्लब संस्था चलाएको, सामाजिक काम गरेको, मैले पनि धेरै भवनहरू बनाएँ, धेरै दिनदुखीकोमा गएँ, पढाइदिएको छु, ब्लाइन्ड बच्चालाई पढाइदिएको छु, स्कुल कलेजमा भवनहरू बनाइदिएको छु होइन। हरेक हुँदाखेरि त्यो आफूले गर्दाखेरि त्यो राज्यले खास त यो त तपाईँको राज्यले गर्नुपर्ने हो नि त, तर राज्यले गर्न सकेन होइन। त्यो हिसाबले गर्दाखेरि राज्यले गरेको व्यवहार, राज्यले दुई तिहाई भन्नु यो घमण्ड गर्नु त्यो बेकार हो। यो भनेर त्यो तपाईँको दिनदुखी जनताको त्यो तपाईँको आत्माप्रति चाहिँ चोट पुऱ्याउनु हो, यो नेपाल आमालाई रुवाउनु हो। यिनीहरूले राम्रो काम त यो देशमा गर्दै गरेन, त्यो त हामीलाई पनि थाहा छ देशको अवस्था के छ। यत्रो 80 लाखभन्दा बढ्ता त युवादेखि लिएर देशमा बनाउने भनेको त युवा हो नि त, खास त युवा चाहिने हो नि त, युवै छैन। हेर्नुहोस् त गाउँघरमा तपाईँको जानु पऱ्यो, तपाईँको प्रत्येक तपाईँको गाउँघरमा गयो भने त म दुई चारवटा गाउँमा गएँ, म त युवै भेट्दिनँ, कि बुढाबुढी कि बच्चा मात्र छन्, युवै छैनन्। हरेक ठाउँमा त देश बनाउनुको लागि त युवा चाहिने होला नि त। यिनीहरूले भयो भरको युवा जति सबै लखाडिसके, यहाँ छैन। साउदीदेखि लिएर त्यसमा तपाईँको त्यो दुई चारवटा तपाईँको दिन प्रतिदिन त्यो तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुई चारवटा तपाईँको त्यो बाकसको लास भएर तपाईँको त्यहाँ आउँछ। कति टेन्सन छ र कति पीडा छ मलाई भन्दा पनि बढ्ता त ती लासको जसको लास ती आमा बाउ छ ऊ आमा बाउलाई सोध्नुहोस् कति टेन्सन छ भनेर। यो चान्चुने कुरा होइन नि, भ्रष्टाचारदेखि लिएर यिनीहरूले देश यसरी म दुइटै हो भन्ने, हामीले जे पनि गर्न मिल्छ भन्ने हरेक कुरा हुन्छ। यदि हेर्नुहोस् अब यो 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 अन्याय अत्याचार पनि धेरै भयो। मैले बारम्बार अरू मिडियामा पनि भन्दै आएको छु, तपाईँको त्यो दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ क्या। यिनीहरू पनि चाहिने भन्दा धेरै उम्ल्यो, यिनीहरूलाई जनताले सबै वाच गरिरहेछन्। एक दिन यिनीहरूको यो जति गरेको यिनीहरूले क्रियाकलाप, भ्रष्टाचार, यो देशप्रति ती घात जति पनि यो हरेक कुरा छ जनताले निकाल्छन्। अब जनता चुप लाएर बस्नेवाला छैन।
तर अब नेताहरूलाई आरोप लगाउन अथवा गाली गर्न चाहिँ निकै सजिलो छ भनिन्छ। जस्तै नेपालमा राजनीति र भ्रष्टाचार सँगसँगै जोडिएर आउँछ भन्ने आम बुझाइ छ।
हो एकदम हो
तर अब उहाँहरू त जनताको अभिमत पाएर, जनताको मत लिएर निर्वाचित प्रक्रियाबाट देशको लागि केही गर्छु भनेर जानुभएको छ।
एकदम
उहाँहरूको दाबी हेर्ने हो भने पनि केही न केही त गरिरहनु भएको छ भन्ने देखिन्छ।
हो।
तर अब सरस्वती चरित्र हेर्नु पर्यो भने यो पार्टी अथवा सरकार नजिक भएको, प्रतिपक्षमा भएको अथवा अर्को पार्टीको नेताहरूको समग्र चरित्र चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
चरित्र त हेर्नुहोस् सर, मैले अघि पनि अब अनौपचारिक रूपमा पनि हजुरसँग कुरा गरेँ। एउटा चाहिँ तपाईँको यो देशको सभासदको तलब कति छ, मन्त्रीको तलब कति छ होइन। दिन दहाडै तपाईँको ती काठमाडौँमा तपाईँका ठुला ठुला बङ्गलादेखि लिएर ठुला ठुला घर, उनीहरूका त्यता त्यता महँगा महँगा गाडी, छोराछोरीहरू युनिभर्सिटीमा टप टप तपाईँको अमेरिकादेखि लिएर लन्डन, त्यसपछि अस्ट्रेलियाको क्यानाडादेखि लिएर हरेक ठाउँमा त्यो महँगो महँगो युनिभर्सिटी मैले त्यो खोतलेर पनि हेरेँ कि त्यस्तो त्यस्तो युनिभर्सिटीमा पढाउनलाई चाहिँ तपाईँको एकदमै कि ठुलो परिवार ती एकदमै धनाढ्य हुनुपर्ने छ कि त्यही अनुसारले बिजनेस गरेर आएको हुनुपर्ने छ, नत्र भए जो पायो त्यो मान्छेले नसक्ने रहेछ। यिनीहरूको छोराछोरी त्यस्तोमा बढिरहेछन् होइन। जनता कहाँ छन्? मैले अघि भर भन्यो भने पशुपतिमा भिख मागेर बसिरहेछन्। त्यो हिसाबले गर्दाखेरि यिनीहरूप्रति त हेर्नुहोस्, यिनीहरूले गरेको यो अन्याय यता भएर मैले हजुरलाई पनि अवगत गरौँ। म राम्रोसँग भाषा मिलाएर बोल्न सक्ने अथवा ती मिडियामै बोल्छु भनेर आएको मान्छे पनि होइन। म अति अत्याचार भइसकेपछि अगाडि बढेको, मेरो त आफ्नै फिल्ड छ। मैले हिजोको दिनमा तपाईँलाई पनि मैले एउटा कुरा अवगत गरौँ, मैले बिआइसीमा जुन अहिले सभासद भवन छ त्यहाँ सबभन्दा फर्स्ट कन्सर्टै मैले गरेको, त्यो भित्र, त्यसपछि बाहिर गरेँ, बान्छो चोकमा गरेँ, विभिन्न ठाउँमा गरेँ होइन। हामीले ती तपाईँको के हुँदो रहेछ भने चाहिँ हामी ती मिडियामा नआउने, त्यसपछि अगाडि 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 फ्रन्टमा नआए पनि हामी त्यो पुसअप गरिरहने, कुनै प्रोग्राम गरेर हुन्छ कि कुनै के गरेर हुन्छ कि हरेक कुरा हामी त्यसरी अगाडि बढिरह्यौँ। तर त्यो तपाईँको राज्यले जति पनि गर्नुपर्ने थियो, हेर्नुहोस् यो फुटबलको कुरा निक्ल्यो, फुटबलको हालत के छ आज होइन। फुटबलदेखि लिएर हरेक कुरा छ। रङ्गशाला कति वर्षमा बन्यो त्यो पनि हामीलाई थाहा छ, बन्न त बन्यो, एउटा राम्रो गरेको चिजलाई हामी राम्रो पनि भनौँ होइन। तर उहाँहरूले चाहिँ जति पनि यो देशको लागि गर्नुपर्ने थियो हरेक कुराहरू थियो, मैले अघि भने नि देशप्रति त्यो ठुलो घात गर्नुभयो, देश आमा नेपाल आमालाई उहाँहरूले रौनी काम गर्नुभयो, साँच्ची हँसाउने काम त कहिले पनि गर्नु भएन। दिनदेखि जनताको मत लिएर गएर त्यो त्यति ठुलो माथि पुग्दाखेरि पनि त्यही जनता बिर्सिनु भयो आजको दिनमा। त्यो हिसाबले गर्दाखेरि त हेर्नुहोस्, जनताले नेताप्रतिको नेताको बोलाइ र भनाइमा गराएर भन्दाखेरि त्यो सुन्दाखेरि त्यो देश सिङ्गापुर र स्विजरल्यान्ड बनाइन्छु भन्ने, तर व्यवहारमा चाहिँ आफू मात्र बन्ने, आफ्नै परिवारदेखि लिएर सबैलाई स्विजरल्यान्ड र सिङ्गापुरको सुविधा जति आफू मात्र लिने, त्यसपछि जनतालाई चाहिँ पशुपतिमा भिख माग्ने बनाउने, त्योभन्दा अरू केही पनि भएको छैन।
अब भ्रष्टाचार र व्यतिथिको विरोध गर्दाखेरि यहाँहरूले आरोप चाहिँ लगाइदिनुहुन्छ, अब नेताहरूले भ्रष्टाचार गरे अथवा नेताहरूले देश बन्न दिएनन् भनेर, त्यसका तथ्यगत प्रमाणहरू आउँदैनन्।
हो हो
जस्तै हाम्रो पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरण सार्वजनिक भइसकेपछि उहाँले पदबाट राजीनामा दिने एउटा वातावरण भयो, किनकि त्यो एउटा तथ्य थियो होइन।
हो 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 बन्यो। हो
अब यसरी तथ्यगत भ्रष्टाचारको विरोध गर्ने शैली चाहिँ हाम्रो भएन, अथवा भ्रष्टाचारको विरोधको नाममा हामी गाली मात्रै गर्दै गयौँ, तथ्यगत विरोध गर्दै गएनौँ भन्ने एउटा खालको भनाइ पनि आउँछ।
हो हो
त्यो सँगै भ्रष्टाचार विरुद्ध आवाज उठाइराखेका मान्छेहरू कस्ता पात्रहरूले उठाइराखेका छन् भन्ने कुराले पनि अब एक थरी मान्छेहरूले त्यो पनि चर्चा गर्छन्।
हो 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 सही कुरा हो।
यो चाहिँ किन यस्तो भइरहेको छ?
हजुरले सबभन्दा पहिला सबभन्दा ठुलो कुरामा मैले अघि अनौपचारिक रूपमा पनि भने हजुरलाई, एउटा कुरा चाहिँ के हुँदो रहेछ भने गोकुल बास्कोटाको कुरा निकाल्नु, म गोकुल बास्कोटाजीकै बारेमा अलिकति जोड्न चाहन्छु। त्यो घटना हुँदाखेरि लगभग म ती अब त्यहाँको पनि लगभग नजिकको क्लबहरू सङ्घ संस्था हेर्ने भएको भएर मेरो घरबाट नजिक भएको भएर म बिहान 8 बजीदेखि 10 बजीसम्म त्यहीँ थिएँ, के अरे बेलुका 4 बजीसम्म त्यो घटनाको त्यहीँ थिएँ म।
त्यो हिसाबले गर्दाखेरि गोकुल बास्कोटाको त्यति धेरै ठुलो क्षति भएको छैन। अर्को एउटा चाहिँ तपाईँको त्यो हाम्रो पौडेलजीको, कपिल पौडेलजीको चाहिँ सबभन्दा धेरै क्षति भएको छ। उहाँको घरमा चाहिँ मैले उहाँलाई पनि भने, किनभने भोलि हाम्रो नेपाली समाज यस्तो छ, भोलि तपाईँको घर त्यो भैँचारोले भत्क्यो अथवा केले भत्क्यो भनेर भन्दैला। अहिले पनि दुई तिनवटा मिडिया लानु भने मैले दुई तिनवटा नागरिकदेखि लिएर अरू स्टार लाइनकोदेखि लिएर सबैलाई लिएर गएर त्यो पुरै खिच्न पनि लगाइदिएँ, किनभने मैले सक्ने भनेको गर्ने त्यही हो। मैले सबै खिचेर ती उहाँले के भन्नुभयो भने वडादेखि लिएर अहिलेसम्म नगरपालिका नाचन भन्छ। अब यहाँबाट तपाईँ एउटा सानो पोइन्ट आउट योबाट निकाल्नुहोस्, त्यो केसमा वडाको अध्यक्ष, वडा अध्यक्ष र नजिकै त्यो नगरपालिकाको मेयर उपमेयरको जो भए पनि एउटा त्यो अफिसको एउटा सम्बन्धित मान्छे त गएर चाहिँ यत्रो घटना हुँदा गइदिनु पर्ने त उहाँको क्षतिमा गयो। म फर्किएपछि 4-5 वर्षपछि आउनुभयो त्यो मलाई थाहा छैन, तर त्यतिखेरसम्म चाहिँ उहाँ आउनु भएन होइन। मलाई पनि त्यतिखेर त्यो चित्त दुख्यो, त्यही जनताले जिताएर पठाएको आजको दिनमा त्यही जनतालाई त्यत्रो ठुलो दुःख परिरहेको छ, त्यो जनता चाहिँ भोलि मर्ने र बाँच्नेको त्यो क्षणिक अलिकति भएको उहाँले भन्नुहुन्थ्यो मेरो छोरा त्यो सेकेन्डले जुत्ताको तुना बाँध्दाखेरि बाँच्यो, नत्र मेरो छोरा पढ्ने रहेछ, 9 क्लासमा पढ्ने छोरा भनेर शुद्ध गरेर उहाँले दुःख व्यक्त गर्नुभयो हामीसँग। त्यो तपाईँको त्यो आँसु झारौँला जसरी कुरा गर्नु, मैले दिन दुःख गरेर यति कमाएको। तर गोकुल बास्कोटाको त्यो होइन। गोकुल बास्कोटाले आजको दिनमा उसले जस्तो दुःख गरेर त्यो छिमेकीले जस्तो दुःख गरेर दुई चार पैसा जोडेर हरेक गरेर त्यसरी बनाएको घर होइन, त्यो लुटेर बनाएको घर हो, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यो हजुर
अब मैले तपाईँलाई यहीँ रोकेँ ठ्याक्कै। अब गोकुल बास्कोटाले लुटेर बनाएको घर भनेर चाहिँ तपाईँ कसरी अब त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ?
तपाईँ हेर्नु गोकुल हो, गोकुल बास्कोटा चाहिँ तपाईँको एउटा काभ्रेमा जन्मेको मान्छे, उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि लगभग मलाई धेरै थाहा छ।
तपाईँले भन्नुभयो होइन, ठिक छ यो कुरा।
राजनीतिक दलसँग मेरो पनि धेरैजनासँग चाहिँ मेरो सरसङ्गत छ। गोकुल बास्कोटाजीले योभन्दा अगाडि सायद तपाईँलाई पनि थाहा छ कि थाहा छैन, एक दुईजनालाई झुकेर थाहा होला, योभन्दा अगाडि गोकुल बास्कोटा भन्दा सायद कोही मान्छेलाई पनि थाहा थिएन होला। सायद यही मन्त्री बनिसकेपछि गोकुल बास्कोटा यसरी आउनुभयो होला, मिडिया विदेश दुनियाँले हुनुभयो, सञ्चार मन्त्री पनि हुनुभयो, त्यही भएर संसार अगाडि हाइलाइट भएर भन्नु। योभन्दा अगाडि साँच्चीकै गोकुल बास्कोटा को भनेर कसैलाई थाहा पनि थिएन। त्यही भित्रको कार्यकर्तालाई चाहिँ केपीलाई बा भनेर बालकोटमा बस्नुहुन्छ भने कोही कोहीलाई थाहा थियो, नत्र धेरैलाई यो थाहा त अहिले भर्खर थाहा भएको। यो जतिले अहिले पछाडि बोल्नुहुन्छ यो पछाडि थाहा भएको भएर मात्रै बोलेको हो। म चाहिँ त्यतिखेरदेखि नै चिन्छु, तपाईँले मेरो दुईजना मिडिया खोलेर पनि हेर्नु होला, मैले उहाँको बारेमा प्रष्टसँग बोलेको पनि छु। उहाँ एउटा काभ्रेमा जन्मेको, उहाँको काभ्रेमा पनि केही छैन, हरेक कुरा छ होइन। उहाँले कुनै त्यो तपाईँको त्यो एउटा पत्रकारिता लाइनमा पनि एउटा त्यो शिक्षित वर्ग एउटा त्यो पढ्दै नलेख्ने त उहाँ त्यसरी नै पत्रकारिता लाइनमा छिर्नुभयो। उहाँको मलाई सबै हिस्ट्री थाहा छ। त्यो हिसाबले गर्दाखेरि उहाँ झ्वाट्ट एकचोटि गएर चाहिँ तपाईँको सभासद हुनुभयो, मन्त्री हुनुभयो। मन्त्री भएको तपाईँको 1-1.5 वर्षमा तपाईँको त्यो काठमाडौँमा तपाईँको त्यो 50 लाख जाने घर बन्छ, तपाईँको 4 करोडको तपाईँको त्यो 50 लाख त 5 आना जग्गाको तपाईँको 2.5 करोड भयो। त्यसपछि तपाईँको अर्को 1-1.5 करोड घर लाग्छ, तपाईँको हिसाब गर्नुहोस् 4-5 करोड भयो। त्यो 4-5 करोडको घर तपाईँको एक वर्ष मन्त्री हुँदैमा बन्छ। त्यो घर कहाँबाट आयो?
उहाँले त आफ्नो जीवनभरको कमाइ लगानी गर्नुभयो होला नि त।
त्यो सबै उहाँको कहाँ लगानी छ? उहाँको लगानी त हिजोको दिनमा उहाँ केही नभएर केपी ओलीको घरमा बस्नुभएको हो, बुझ्नु भएन।
उहाँ सुकुम्बासी भएर हो केपी ओलीको घरमा बस्नुभयो,
अच्छा काभ्रेमा सुकुमासी भन्दा पनि अब काभ्रेमा त उहाँको जेनतेन गरेर पुरानो घर थियो आफ्नो ठाउँमा त काभ्रेमा अलिकति काभ्रेबाट अलिकति भित्र पर्छ उहाँको त्यो ठाउँमा त उहाँ बस्न सक्नु भएन। एउटा केपीको घरमा उहाँको के छ कसो छ भन्दा हामीलाई सबै थाहा छ नि, बुझ्नु भएन। त्यतिकै तपाईँको विष्णु पौडेलको हेर्नुहोस्, विष्णु पौडेलले अहिलेसम्म त्यो कुन चाहिँ बिजनेस गरेको छ, कुन चाहिँ के गरेको छ? विष्णु पौडेलको भैँसेपाटीमा सबभन्दा ठुलो घर छ अहिले। विष्णु पौडेलले कुन चाहिँ बिजनेस गरेको छ, कसले ल्याएर भन्न सक्छ? कुन चाहिँ कार्यकर्ताले भन्छ विष्णु पौडेलले यो बिजनेस गर्यो, यसरी पैसा कमाएर यो घर बनायो भनेर?
तर उहाँले गर्नु भएन होला, उहाँको फ्यामिलीको कोही मान्छेहरू त होला सभासद।
हामी होइन, हरेक कुरा तपाईँको थाहा छ नि, बुझ्नु भएन। विष्णु पौडेलको त हिजोको दिनमा त्यो छोरा सानो भन्दामा छोराले कमाउँछ, बुढी त्यो घरमा बस्ने बुढीले घरमा बुढीले कमाउँछ त्यत्रो। हामी चाहिँ तपाईँको यार काठमाडौँमा लोकल भनौँ न भन्नु खोजेको थिएँ, मैले आफूले आफूलाई त्यसरी प्रस्तुत हुन खोजेको होइन। दुई चार ठाउँमा जग्गा बाउआमा शिक्षित दुई चारवटा बिजनेस हरेक कुरा हुँदाखेरि त घर बनाएर बस्नको लागि यति गाह्रो छ भने रातारात तपाईँको एक वर्षमा 1.5 वर्षमा 6 महिनामा तपाईँको घर बन्छ। काठमाडौँमा 50 लाख रुपियाँ आउनुपर्छ सब जग्गा अहिले। सानोतिनो कुरा हो घर बन्नु भनेको। हेर्दाखेरि सायद त्यो ए घर त बनाएको छ नि भ्रष्टाचार, त्यो भ्रष्टाचार कहाँ गएर जोडेको छ भन्नुहोस् त? तपाईँको प्रत्येक युवासँग तपाईँको त्यो खाडीको मुलुकमा गएको युवाहरूसँग जोडिएको छ। त्यो युवाहरूले दिनको 3वटा 4वटा बाकस लास भएर एयरपोर्टमा आउँछ। त्यो लाससँग चाहिँ तपाईँको त्यो आमा बोला गरेर सुन्नुहुन्छ कति पीडा छ, त्यही भ्रष्टाचार त्यहाँ जोडेको होइन। यिनीहरूले भ्रष्टाचार गरेर आजको दिनमा देशको युवाहरू सबै 60-70 लाख युवाहरूले बाहिर जानु परेको होइन। यदि साँच्चीकै यो देश राम्रो भएको भए अरू देश चाइनाको युवा तपाईँको अलिकति त्यत्रो गएको छ भने बाहिर सुन्नुहुन्छ, तपाईँको इन्डियाको युवा त्यत्रो बाहिर गएको छ भने तपाईँले सुन्नुहुन्छ। तपाईँ हेर्नुहोस् त यिनीहरूलाई यतिसम्मको लाल लाग्न पनि अरू कुरा भ्रष्टाचार त आफ्नो ठाउँमा छ। तपाईँको संसारभरि चाइना र इन्डिया कसले चिन्दैन भन्नुहोस् त? नचिन्ने देश कुनै छ? कसैले where is China where is India भनेर कसैले सोध्छ? तर वेयर is Nepal भनेर चाहिँ सोध्छ क्या सर। सँगै बोर्डरमा जोडेको नेपाल चाहिँ कसैले पनि चिन्दैन आजको दिनमा। नेपाल किन चिन्दैन भन्दा यिनीहरूले गर्दा, यिनीहरूले साँच्चीकै राम्रो काम गरेको भए त्यस्तै नेता ट्रम्प जस्तै नेता अथवा त्यो मोदी जस्तै नेता अथवा त्यो चाइनाको त्यो तपाईँको सी जिनपिङ जस्तो नेता भएको भए आजको दिनमा नेपाल चिन्दैन थियो। आज नेपाल हामीले कसरी चिनाउनुपर्छ तपाईँलाई थाहा छ? वेयर is Nepal भन्दाखेरि माउन्ट एभरेस्ट is Nepal अरू बुद्ध आज बनि नेपाल भनेर हामीले चिनाउनुपर्छ। त्योभन्दा हामीसँग अरू कुनै विकल्प नै छैन। खै नेताले गरेको त्यही नेता होइन, तिनीहरू चाहिँ 8 दिनदेखिबाट 10 दिनमा कोरोनाको हस्पिटल बनाइरहेछन्, संसारलाई चकित बनाइदिइरहेछन् आजको दिनमा। त्यही मान्छे होइन, त्यही नेता होइन। समुद्रमा 55 किलोमिटर पुल चाहिँ तपाईँको के अरे चाइना र हङकङसँग जोड्ने पुल बनाइदियो। सबभन्दा अगाडि उनीहरूले त्यो कुरा मिडियामा कहीँ पनि भनेन। जब बनाएर उद्घाटन भयो त्यसपछि मात्र संसारलाई सबैलाई थाहा भयो कि चाइनाले यत्रो पुल बनायो। उनीहरू काम गर्छन् क्या, हाम्रो त यहाँ काम गर्नुभन्दा बढी त बोल्ने, काम नगर्ने, आफूलाई मात्रै हेर्ने, कार्यकर्ता हेर्ने, ठुला ठुला कुरा गर्ने, ठुला ठुला भाषण गर्ने। केपी ओलीले हिजो यो चुनावमा आउनु, यो प्रधानमन्त्री हुनु अगाडि जनतालाई के के आश्वासन दिएर आएको भन्नुहोस् त? त्यो बोली त रेकर्डेड छैन र। उहाँले बागलुङदेखि लिएर सबै ठाउँमा म रेल यतिमा पुर्याइदिन्छु, यस्तो गर्छु, ग्यासको लाइन पाइप पाइप घर घरमा पुर्याइदिन्छु, यहाँ त्यहाँ भनेको कुरा एउटा त्यो अभिभावकले पुरा गर्नुपर्छ। हाम्रो बुवा आमाले हामीलाई ढाँट्यो भने के हुन्छ? भोलि हामी त्यही हुँदैनौँ।
बुझ्नु? आज कालोबजारी किन भइरहेको छ थाहा छ तपाईँलाई? यिनीहरू नियम कानुन छैन, भ्रष्टाचारी खुल्ले आम। तपाईँको यत्रो मिडियाले तपाईँको अजय बाबु सिपाटीले त म त सलाम पनि गर्न चाहन्छु, यस्तो पत्रकारिताहरू त्यो यस्तो पत्रकारहरू त्यो ठाउँ ठाउँमा निक्लिनुपर्छ, हरेक ठाउँमा चाहिँ आफ्नो भूमिका निभाउनुपर्छ। त्यही भएर हामी पनि बोल्न आएको हो। हामीले बोल्दामा के असर पर्ला नपर्ला, मबाट अर्को दुई चारजना छिलाई मलाई पनि पुसअप गर्ने धेरैजना छन् हेर्नुहोस् सर है। त्यो हिसाबले गर्दाखेरि बोल्न आएको। जुन चाहिँ नि यो अहिले भ्रष्टाचारको मुद्दा लागिसकेपछि तपाईँले जसरी गोकुल बाँस्कोटाले त भ्रष्टाचारको मुद्दा लगायो अटेरी पठाए, अनि समातेको खै त? अहिले उहाँ त केपी ओलीको घरमा तपाईँको सेक्युरिटी, तपाईँको स्कर्पियो गाडीमा सेक्युरिटी सहित लिएर हिँड्नुहुन्छ, उहाँलाई समातिन नसक्छ। यिनीहरूको संविधान, यिनीहरूको कानुनमा तपाईँको भ्रष्टाचारलाई, यिनीहरूको त्यो भ्रष्टाचारलाई कानुन लगाएर त्यो थुन्नु पर्ने भन्ने छ, अहिले खै थुनेको त?
अनुसन्धान भइराखेको छ, सरकारले त त्यही भन्छ।
कहाँ अनुसन्धान? यत्रो लामो तपाईँको अनुसन्धान उहाँ चाहिँ अब न्यायाधीश भएर प्रधानमन्त्रीज्यू त उहाँले भ्रष्टाचारै गरेको छैन भनिदिनुहुन्छ। तपाईँको नगरपालिकामा 2 दिनभन्दा अगाडि गएर उहाँ गोकुल बाँस्कोटाको बारेमा नगरपालिका धुलीखेलको नगरपालिकामा गएर त्यो गोकुल बाँस्कोटा यस्तो र उस्तो सरकारको विरोध गर्नेलाई चाहिँ सबैलाई लिएर आइदिनुहोस्, गोकुल बाँस्कोटा एक्लै भए काफी हुन्छ, सबै मन्त्रीभन्दा चाहिँ गोकुल बाँस्कोटा एउटा राखिदिनुहोस्, तपाईँ यस्तो हुन्छ भनेर उहाँलाई खुरुखुरु उहाँलाई त 2 महिना अगाडि त्यो अडियो गएको रहेछ नि त। उहाँले बोल्नुभयो, निकाल्नुभयो, उहाँको बोली मात्रै हेर्नुहोस् न, ल भ्रष्टाचार आफ्नो ठाउँमा छ। केपी ओलीले के के भन्नुभयो यो देशको लागि, के के गर्नुभयो? हिजोको प्रचण्डले जनयुद्ध लड्दाखेरि तपाईँको यो गरिब जनताको लागि त्यो के के भनेर जनयुद्धमा लडाए, आज गरिब जनताको हेर्नुहोस् त, अस्ति त्यो तपाईँको त्यो जुत्ता हान्ने काम भयो, त्यो मान्छेले त्यतिकै जुत्ता हानेको उसको बाउको पीडा छ सर, त्यो चान्चुने कुरा हामीले बाहिरबाट हेर्दाखेरि हाम्रो नेतालाई जुत्ता हानेर यहाँ त्यहाँ त्यो कति पीडा छ भनेर त्यो मान्छेलाई थाहा छ। त्यो मान्छेले बाउको माया पाउन सकेन। आजको दिनमा त्यो तपाईँको सडक छाप भएर त्यो मैले भन्न खोजेको थियो, जसरी हामी खाते भन्ने शब्द जुन प्रयोग गर्छौँ त्यसलाई त्यसरी नगरौँ, हामी सडक बालबालिका भनौँ। आज उसले त्यो स्थिति गुजार्नु परिरहेको छ, त्यो पीडा त्यो उसले त्यत्तिकै जुत्ता हान्न सक्छ? कति ठुलो चोट, कति ठुलो पीडा छ भनेर हरेक कुरा यस्तो यस्तो कुराबाट झल्काउँछ क्या सर। हरेक कुरा मैले भन्न खोजेको कुरा किन हामी पनि आक्रोश भएर यिनीहरू राम्रो गर्दै भए हामी दुई अक्षर पढेको छौँ, दुई अक्षर बुझेको छौँ, वा नेताजी वा राम्रो गर्नुभयो भनेर ताली हुन्छ। आजको दिनमा हेर्नुहोस् त कोरोना लागिरहेको छ, हामी प्रत्येक नेपाली जनता हे पशुपतिनाथ रोकिदिनुहोस् भनिरहेको छौँ। पशुपतिनाथले रोक्ने हो र साँच्चीकै? होइन नि त, खास डक्टरले रोक्ने हो, राज्यले रोक्ने हो, ठुला ठुला योजनाले रोक्ने हो, ठुला ठुला। आजसम्म तपाईँको यत्रो मिटिङ भयो, अहिलेसम्म दुवाकोटमा यिनीहरूले वीर हस्पिटललाई जग्गा ल्याएको, त्यहाँ हस्पिटल बनाउनु पर्छ कि पर्दैन? अहिले कोरोना लागेर साँच्चीकै मान्छेलाई यिनीहरूले कहाँ ल्याएर राख्छन्? हिजो मैले एउटा पत्रकार सम्मेलनमा एउटा कुरा हुँदाखेरि होटल व्यवसाय सङ्घको एउटा दाइले के भन्नु भन्दाखेरि हाम्रो होटेलमा ल्याएर राख्छु भने भोलि सबभन्दा कोरोना लाग्यो भने सबभन्दा पहिला भाग्ने तिनीहरू हुन्छन्। यो जुन चाहिँ अगाडि फ्रन्टमा आएर बोलिरहेको छन् म कोरोना लाग्यो भने यति जसरी मान्छे राख्छु भनिरहेको छन्, यिनीहरू सबभन्दा पहिला भाग्छन्। हाम्रो देशमा चाहिँ त्यो चिज छैन। भोलि अहिले तपाईँको टेकुमा जम्मा 2 जना भए 4 जना अट्दैन। भोलि यहाँ साँच्चीकै इटलीमा तपाईँ जसरी यहाँ कोरोना लाग्यो भने यो देशको हालत के हुन्छ, चाइनामा जस्तो लाग्यो भने यो देशको हालत के हुन्छ? अब सोच्ने कि नसोच्ने? यिनीहरू चाहिँ खालि मिटिङ गर्ने, त्यसपछि त्यो हरेक कुरा गर्ने, खालि एउटा कुरा एसी रोक्दियो, ठिक छ एसी चाहिँ रोक्नु पर्ने थियो, मैले पनि त्यो सोचेको थिएँ। तर हेर्नु न, एसी रोक्दाखेरि पनि विद्यार्थीलाई अलिकति अगाडि भन्नुपर्छ कि पर्दैन? तपाईँको दुर्गम दुर्गम गाउँमा चाहिँ तपाईँको 2-4 दिन लगाएर हिँडेर आएर त्यो एसी दिनको लागि चाहिँ तपाईँको त्यहाँ कोठामा भाँडामा लिएर त्यसरी दुःख सुख गरेपछि त्यो कुरा यिनीहरूले बेलामा पुऱ्याउनु पर्छ कि पर्दैन? एकैछिनमा त्यो भोलि एसी छ, अहिले तुरुन्तका तुरुन्त रिजल्ट निकाल्ने हो, त्यसको एउटा त्यो दिनुहुन्थ्यो त्यो राम्रो छ, तर त्यो अलिकति अगाडि निकाल्यो के हुन्थ्यो? त्यसको एक दिन अगाडि शिक्षा मन्त्री केही पनि नभन्ने। शिक्षा मन्त्रीको आजको दिनमा तपाईँको महोत्तरीमा जानुहोस् त, शिक्षा मन्त्री आज जुन देशको यो देशको गृह राज्यमन्त्री पोखरेल शिक्षा मन्त्री हुन्छ, उहाँलाई त लाज लाग्नु पर्ने, उहाँले त्यो हिमालय टेलिभिजनको समाचार हेरेर उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। किन भन्नुहोस् न, सब विद्यार्थी तपाईँको बाहिर बसेर त्यो महोत्तरीमा बाहिर बाहिर बसेर बिचरा पठाएको खाजा 15 रुपियाँ पनि पाएका छैनन्, बाहिर बसेर मलाई आँखाबाट आँसु आयो, म जान्छु भनेर चाहिँ मैले क्लबमा मिटिङ राखेको थिएँ, मैले के गर्न सक्छु कि भनेर। तर त्योभन्दा पनि गइ गुज्रेको सिन्धुलीमा रहेछ, म सिन्धुली पुगेँ, बुझ्नु भएन? त्यो काम राज्यले गर्ने कि हामीले गर्ने? हामीले सक्ने ठाउँबाट हामीले पनि गर्नुपर्छ, राज्यलाई कराएर मात्र हुँदैन। तर मेरो ठाउँबाट मैले जति सकेँ त्यति गरेछ। त्यो हिसाबले गर्दाखेरि यिनीहरूको त एक एकवटा कुरा छ, भ्रष्टाचार मात्र होइन सर। आज देश कुन अवस्थामा छ भन्नुहोस् त? न कसैले चिन्छ, न केही छ, न गरेछ भन्नुहुन्छ, मास्क लाउनै पर्दैन। अहिले कोर्सो चोकमा 5 मिनट गरेर त के ओली उभिएर देखाउनुहोस् त, ती ठाउँको ठाउँ ढल्नुहुन्छ। भनेको गरेको कुरा त सजिलो छ र यहाँ सर, मुखले चाहिँ अहिले जे भने जस्तो यिनीहरूले जे जे भन्छन् त्यो पत्याउँदै हिँड्ने। हामी आज त्यो तपाईँको 2036 र 2046 सालको जनता हो र भने दुई अक्षर पढेको छौँ, दुई अक्षर हेरेको छौँ, मिडिया यति शक्तिशाली छ, हरेक कुराको आवाज उठिरहेको छ, हरेक कुराको छ। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, यस्तो नेताहरूलाई त मैले बारम्बार भनेको छु, यो कानुन छैन। यदि साँच्चीकै यो अति अन्य अत्याचार गरेपछि एक दिन यसको बारे विरुद्ध उठ्छन्। हिजो राणाकालमा पनि उठ्यो, प्रजातन्त्रको बारेमा पनि उठ्यो, पञ्चायतमा पनि उठ्यो, यिनीहरूको विरुद्धमा पनि उठ्छन्। हिजो राजा तपाईँको ज्ञानेन्द्र पनि यही देशमा फालेको, यिनीहरूलाई फाल्नको लागि ठुलो कुरा छैन। यस्तो मान्छेले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। हामी जस्तो 80 लाख युवा चाहिँ दिनदिनै तपाईँको बाहिर गएर खाडी मुलुकमा घाममा 60-70 डिग्रीको हामीलाई तपाईँको 32 डिग्रीको घाम भयो भने हामी नेपालगञ्जमा उभिन सक्दैनौँ। यिनीहरू 55-60 डिग्रीमा काम गरेर साँच्चीकै कति पीडा छ भनेर त त्यहाँ छ क्या सर। म गएर आएको छु, मैले भिजिट गरेको छु, मैले हेरेको छु, तिनीहरूसँग त सँगसँगै म रोएको छु कि त्यो पीडा मलाई चाहिँ मैले मेरो यदि हातमा हुन्थ्यो र मैले सक्थेँ भने म गर्थेँ कि, त्यो आफ्नो ठाउँमा छैन, बुझ्नु भएन?
अब तर पनि नि सुनिलजी, एउटा प्रश्न के चाहिँ उठ्छ भने अब अहिलेको नेतृत्वलाई, अहिलेको नेताहरूलाई अथवा अहिलेको राज्य व्यवस्थालाई त हामीले जनअनुमोदित गरेर पठाएका हौँ नि।
हो,
हामी जस्तै सर्वसाधारण जनताहरूले मत दिएर जब निर्वाचित गरेर पठायौँ भने
म धेरै हो झुट बोले, गरिब जनतामाथि झुट बोले, ठुलो झुट बोले, ठुलो पाप गरे यिनीहरूले। गरिब जनतामाथि त्यो ठुलो, गरिब जनताको माथि यिनीहरूले ठुलो भावना चोट पुऱ्याए। के के भनेको थियो यिनीहरूले, के भनेर यिनीहरूले भोट पाए, कति भोट पाए, कस्तो कस्तो आश्वासन दिए।
वृद्धहरूलाई के आश्वासन दिए, कति दिन्छु भनेर आश्वासन दिए, के के पुर्याइदिन्छु भने, के के गर्छु भने यिनीहरूले, त्यो एउटा पुरा भयो अहिले। हेर्नुहोस् त, तपाईँको लाल लाग्नु पर्दैन। अहिले चाहिँ तपाईँको त्यो मैले अस्ति हेरेको थिएँ, टिभीमा हेरेको थिएँ, तपाईँको त्यो रेलको अफिस अहिले जुन चाहिँ खोलेको रहेछ, तपाईँको त्यो रेल सम्बन्धी अथवा त्यो पानी जहाज सम्बन्धी अफिस खोलेको रहेछ। पत्रकार लिन गएको कोही सुतिरहेछन्, कोही अफिसमै छैनन्। रेल लाउने कहाँ हो कहाँ, अहिले नै अफिस खोलेर त्यो 15-20 जना त्यस्तो त्यस्तो पैसा त एउटा त्यो गरिब दिनदुखीको ठाउँमा एउटा गाउँमा गएर स्कुल बनाइदिनु, जस्तै त्यो महोत्तरीमा बनाइदिनु अथवा कुनै ठाउँमा बनाइदिनु, जहाँ बनाए पनि यही ठाउँ भन्ने छैन, राम्रो राम्रो काम गर्नु। अब त्यो अफिसले के काम छ? त्यो अफिसमा हुने खर्च, त्यो स्टाफ, त्यो भवन, त्यत्रो त्यो सबै सामान यहाँ त त्यो अहिले महोत्तरीमा शिक्षा मन्त्री त्यहाँ गएर स्कुल बनाइदिए हुन्थ्यो होला नि त, बरु त्यो राम्रो हुन्थ्यो होला नि त। अब यो आउने कहिले कहिले थाहा नै छैन। केपी ओलीको पालामा यो रेल जहाज, यो रेल, यो के अरे पानी जहाज, यो सबै गुड्छ भनेर यो जनतालाई के 2036 साल 2040सम्म जनताले अब के पनि छैनन्, यिनीहरूले यही सोचिरहेछन् कि जे भन्ने पनि हुन्छ। झुकाए, एकचोटि झुकाए यिनीहरूले। हेर्नुहोस्, हुन त फेरि म तपाईँको त्यो फेरि अहिलेसम्म म हजुरलाई एउटा कुरा पनि भनौँ, मैले अहिलेसम्म त्यो सरकारको मात्रै विरोध गरेको, मैले बोलेको जस्तो देखियो। म कुनै पनि पार्टीमा छैन, म न नेपाली काङ्ग्रेसको झन्डा मैले अहिलेसम्म बोकेको छु, न एमालेको। मैले आजसम्म राजनीतिक दलको झन्डा कुनै देशको झन्डा बोकेको छैन। मैले नेपालको झन्डा बोकेर म ठाउँ ठाउँमा निक्लेको छु, म निक्लेको छु। नेपाली काङ्ग्रेस पनि त्यही हो, फेरि अरू पार्टी पनि त्यही हो, यहाँ कोहीभन्दा कोही कम छन्। हेर्नुहोस् त, तपाईँलाई एउटा सानो कुरा भनौँ, एमसिसी भन्ने चिज तपाईँको आजको दिनमा यिनीहरूले किन घुसाउनु खोजेको भन्नुहोस् त। यो देशमा यहाँबाट पैसा खान्छन्। एमाले तपाईँको त्यो सरकारमा भएको पक्षले त ल हाल्न खोजे आउनु ठाउँछ, विपक्षले रोक्नुपर्ने हो कि होइन? प्रतिपक्षले रोक्नुपर्ने हो कि होइन? प्रतिपक्ष सबभन्दा चाँडो त्यो पहिला यो एमसिसी पास गर भनेर छ नि त। एमसिसी भएको देशहरूको हालत के छ त्यो अरू धेरै ठाउँमा जाँदै नजाउँ कि। एमसिसी भएको देशहरूको हालत के छ? श्रीलङ्का आजको जमाना सबभन्दा शिक्षित देशको वर्गमा श्रीलङ्का चिनिन्छ। आज श्रीलङ्काले एमसिसी सबभन्दा पहिला रोक्यो, किन रोक्यो? हामीसँग साथमा जोडेको देश होइन, अनि हामी त सबभन्दा चाँडो त्यो एमसिसी छिराउनु परिरहेको छ। यिनीहरूले यहाँ पैसा खान्छन्, किनभने यिनीहरूसँग पैसा खाएको उनीहरूसँग प्रुफ छ, भोलि देखाइदिन्छ त जनतामा। यिनीहरूलाई यो डर छ, त्यही भएर छिटो छिटो जनता कोही पनि नचाहने, नगर भन्ने यिनीहरू गरिरहने। हेर्नुहोस् त, जनता यत्रो ती तपाईँको हिन्दू धर्म मानेको जनता, यत्रो हिन्दू राज्य भएको जनता, यिनीहरूले यो बनाइदियो कि बनाइँदैन? कहाँ ती जनताको प्रति यिनीहरूले खेल्छ, कहाँ ती जनताको मत ल्याएछन्? त्यो सुरुमा भोट लिँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ भने बिचरा सहर त कति नै छ र सर, यति त हो। त्योभन्दा पछि त काठमाडौँ यो हेर्नु भने डाँडा काँडा गाउँ बिचरा सोझा साझा केही पढेको छैनन्, ए होला नि त, हो नि त, गरिदिउँ नि त भनेर गर्दै आज त्यो पायो। आज ती जनताहरू सबै भनिरहेछन्। यसरी हामी जस्तै गरेर हामी पनि कहाँ मिडियामा आउँथ्यौँ र? आएको थिएन हिजोसम्म त हामी बाहिर बस्छौँ। यो त अति अत्याचार भएपछि म बोल्छु, अर्को बोल्छ, अर्को बोल्छ, अन्याय गर्नुभन्दा त्यो अन्याय सहन सबभन्दा ठुलो पाप हो सर, त्यही भएर म बोलेको हो।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही आग्रह गर्नुहुन्छ?
हजुर हेर्नु सर, मेरो सबभन्दा ठुलो कुरो एउटा त्यो जहिले पनि मेरो आग्रह के छ भने सबभन्दा ठुलो कुरो पहिला देश हो। देश भयो भने अरू पार्टी एमाले, काङ्ग्रेस, राप्रपादेखि लिएर यी जतिले यिनीहरू राजनीति गरिरहेका छन् त्यो हुन्छ। त्यो हिसाबले गर्दाखेरि सबैजना यो कार्यकर्तादेखि लिएर सबभन्दा पहिला देश सोचौँ। यस्तो यो एमसिसी स्यामसिसी यस्तो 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 चिजहरू त्यो कहिले पनि देशभित्र नघुसौँ। देश भनेको देश हो होइन। त्यो हिसाबले गर्दाखेरि पार्टीमा लागेर खालि पार्टीले जे जे भन्छ, जे जे ठिक लाग्छ, अन्यायको विरुद्धमा पार्टीभित्र चाहिँ सबभन्दा पहिला अत्याचारको विरुद्धमा बोल्न सिकौँ। यो चाहिँ मेरो त्यो विद्यार्थी साथीहरूलाई आग्रह होइन। किनभने मलाई के लाग्थ्यो भने हिजोको दिनमा गोकुल बाँस्कोटाले भ्रष्टाचार गरेर जेल हाल्नुपर्छ भनेर सबभन्दा पहिला अनुराग बाटो उफ्रिन्छ जस्तो लाग्थ्यो कि, तर अनुराग कहीँ पनि बोलेन। जब त्यो काङ्ग्रेसको तपाईँको त्यो विजय कुमार गच्छेदारलाई त्यो जब भ्रष्टाचार गरेर त्यो मुद्दा लागेर सबै कुरा प्रमाणित बाहिर आइसक्यो, नेवीसँग त्यो गच्छेदारलाई जेल हाल्नुपर्छ भनेर बोल्छ भनेको विद्यार्थी युनियन कहीँ बोलेन। अलिकति बुझेको भएको हामीले के भन्छौँ भने युवाले देश चलाउँछ भने युवाको हालत पनि मैले राम्रोसँग देखेँ। कमसेकम गल्ती गरेको चिज त देख्नु पऱ्यो नि त होइन, आफ्नै पार्टी होस् जो होस् होइन। त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई सबभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईँको सबभन्दा पहिला सुरुमा देश भन्न सोच्छौँ। देश भयो भने सबै कुरा हुन्छ सर। त्यो देशभन्दा बाहिर अरू कुरा केही देश भएन भने यहाँ केही पनि हुँदैन। यिनीहरूले सोचेको जस्तो छैन। हरेक कुरा त्यो कोरोना आएको छ, यो कोरोना पनि अलिकति जोडेर त्यो हस्पिटल चाँडो खोल्ने काम गरौँ, त्यो अनुसारको त्यो तपाईँको त्यो सेवा सुविधाहरू कहाँ कहाँ छ पुऱ्याउँ र सँगसँगै त्यो 2-4 दिनको तत्काल यो त ढिला भइसकेको छ, 2-4 दिन तपाईँको यो जति पनि जहाँ जहाँबाट सभासदले जितेको छन्, जुन जुन गाउँबाट जति पनि सभासद छन्, यी सभासदहरूलाई चाहिँ 2-4 दिनको ट्रेनिङ दिएर यिनीहरूले जहाँ जहाँबाट जितेको यो सभासदलाई कोरोनाको बारेमा पढाउन बुझाउन त्यो त्यो गाउँ छिराउँ, त्यो त्यो ठाउँ पुऱ्याउँ यिनीहरूलाई, बुझ्नु भएन। यिनीहरू चाहिँ आजको दिनमा यहाँ बस्ने ठुल्ठुला कुरा गरेर मात्र भएन, यिनीहरूलाई गाउँ पठाउनु पऱ्यो, त्यो एउटा काम होस्। त्यो सँगसँगै त्यो तपाईँको त्यो अवधि यो जुन चाहिँ त्यो अब त्यो हामी चाहिँ हाम्रो नेपालीको बानी चाहिँ के छ भने मेरो पनि बानी त्यस्तै थियो। हिजोको दिन नेता मन परेन भने म टिभीको च्यानल चेन्ज गरेर उतापट्टि जान्थेँ, युट्युबमा कमेन्ट लेख्थेँ, गाली गर्थेँ होइन। अब त्यो होइन, यिनीहरूले गरेको गल्तीमा अब हामी साँच्चीकै एकजुट भएर बोल्नुपर्छ। जसरी हिजोको गुठी विधेयक जसरी रोकियो, जनता एकीकृत भएर आएर जसरी रोक्यो, जसरी हिजोको दिनमा त कुनै पनि काङ्ग्रेस र एमालेको झन्डा आएको होइन, एउटा जनतै मात्र काठमाडौँको जनता आएर यसरी रोक्यो भने चाहिँ त्यस्तै गरेर त्यो जनता आएर यिनीहरूको गरेको प्रत्येक भ्रष्टाचारको त्यो पर्दाफास गरेर, चाहे गोकुल होस्, चाहे जोसुकै होस्, केपी होस्, प्रचण्ड होस्, शेरबहादुर होस्, कमल थापा होस्, जो जो पार्टीको जो जो नयाँ त पुरानो जो जो छ, एक एकवटा औँला उठाएर यिनीहरूलाई माइती घरमा त हामीले त्यो गरेर अब त्यो साँच्चीकै टिभीमा मात्र होइन, युट्युबमा हुँदैन, सबैजना एकजुट भएर यिनीहरूको बारेमा त हामी एकमुष्ट बोलेर यिनीहरूलाई हामीले सावधान पुऱ्याएर यो देशमा यिनीहरूलाई हामीले सबक सिकाउनै पर्छ।
समय र विचारको लागि विशेष धन्यवाद।
हस्, हजुरलाई पनि दुई शब्द यसरी बोल्न दिनु, धेरै धेरै धन्यवाद।